अनि तपाईँहरूले विभिन्न आन्दोलन र संघर्षहरू गरिरहँदा नेपाल सरकार र भारतीय पक्षबाट चाहिँ कस्ता खालको प्रतिक्रिया आइरहेको छ?
नेपाल त अब अस्थिर अवस्थामा छ। अब सरकार कसले बनाउने, कसरी बन्ने, यिनै कुराहरूमा नेपाल सरकारको ध्यान केन्द्रित छ। अब यस्ता मुद्दाहरूमा उनीहरूको ध्यान पुग्न सकेको छैन। त्यसकारणले हामीले सम्भवतः यो मुद्दा यसरी उठाउन पाइरहेका छौँ कि जस्तो पनि लाग्छ। यदि एउटा पार्टीको मात्रै सरकार थियो भने अब यस्ता राष्ट्रियताका मुद्दाहरू भारतीय निर्देशनमा स्वतः दबाइन्थे जस्तो लाग्छ। जस्तो भर्खरै तपाईँले परमानन्द झा विरुद्धको जो विद्यार्थी आन्दोलन हिजोसम्म सारा सडकमा टायर जलेर सबैतिर धुवै धुवाँ, खरानी खरानी, सबैतिर चाहिँ पुतला दहन भइरहेको थियो। तर चाहिँ यो चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्यो, त्यसकारण हामी चाहिँ अदालतलाई सम्मान गर्नुको निमित्त फिर्ता लिन्छौँ भन्ने बित्तिकै एकाएक बिजुलीको स्विच चाहिँ अन र अफ गरे जस्तै हिजोसम्म अन भएर बत्ती बजिरहेको थियो, अफ गरेर चाहिँ अँधारो भए जस्तै अचानक चाहिँ समाप्त भयो।
अनि यो मुद्दालाई चाहिँ अन्य दलसँग सहकार्य गरेर अगाडि बढाउन सकेदेखि सजिलो हुन्थ्यो, सहज हुन्थ्यो, किन अन्य दलहरूसँग तपाईँ जानु भएन?
हाम्रो प्रयास जारी छ। हामी अब छिटै सबै दलहरूलाई, त्यहाँ भएका राष्ट्रवादी साथीहरूलाई राष्ट्रियताको मुद्दामा एक भएर अब अहिले हामी चाहिँ हाम्रो आह्वान के छ भनेदेखि अब नेपालमा म माओवादी, म काङ्ग्रेस, म एमाले, म राप्रपा भन्ने कुरा होइन कि अब हामी यो राष्ट्रियताको लडाईँमा चाहिँ हामी म नेपाली, प्रत्येक पार्टीका राष्ट्रवादी मान्छेले भन्नु पर्यो कि म नेपाली, म हुँदै हामी भएर हामी नेपाली, नेपाललाई बचाउनुको निमित्त अब हामी नेपाली हौँ र हाम्रो यो आन्दोलन चाहिँ नेपाललाई बचाउने आन्दोलन हो भन्ने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ भन्ने म आग्रह गर्छु। यो 15 दिनभित्रमा हामी प्रत्येक दलहरूमा हामी सम्पर्क गर्छौँ, छलफल गर्छौँ, त्यस पछाडि कुन रूपमा यो मुद्दालाई अगाडि लिएर जानुपर्ने हो। हामी के भने उपराष्ट्रपति झाकै सन्दर्भमा पनि हामी हरेक दलहरूसँग सरसल्लाह गर्ने हामी योजनामा छौँ। किनभने उपराष्ट्रपतिलाई जिताउनुको निमित्त नेपाली काङ्ग्रेस र नेकपा एमाले भोट हालेका छन्। एउटा उपराष्ट्रपति जस्तो व्यक्तिलाई जिताउनुको निमित्त त्यो व्यक्तिको व्यक्तित्व कस्तो छ भन्ने कुरा पनि नहेरिकन किन जिताइयो, त्यसकारण उनी विरुद्ध महाअभियोग लगाइनुपर्छ भन्ने हामी प्रस्ताव लिएर हरेक दलहरूसँग जाँदैछौँ।
थप सीमा अतिक्रमण गरेर नेपालको भाग अतिक्रमण गर्दैछ भारतले, अति गुमेको भाग कसरी फिर्ता देला त?
त्यो चाहिँ तपाईँ हाम्रो प्रयास र पहलमा भर पर्छ। किनभने कसैले लुट्यो भन्दैमा लुट्यो भने अब लुटिहाल्यो के गर्नु त भनेर हामी बस्यौँ भने हाम्रो सामान फिर्ता पाउँदैनौँ। तर त्यसलाई फिर्ता पाउने प्रयास हामीले गऱ्यौँ भने व्यवहारिक जीवनमा पनि त चोरले चोरेका सामानहरू फिर्ता भएका छन् नि। त्यस्तै भारतले हाम्रा आँखा अगाडि नै जुन भूभाग अतिक्रमण गरेको छ ती भूभाग भारतका हुन् भन्ने कुरालाई प्रमाणित गर्ने आधार उसँग छैन, त्यो आधार बरु हामीसँग छन्। त्यसकारण हामी अब त्यो मुद्दालाई चाहिँ फेरि माटोको मुद्दा कस्तो हुन्छ भने हेर्नुहोस्, तपाईँले देखिहाल्नुभयो, हङकङ चीनमा एकीकरण भयो नि, फिर्ता भयो। 1842मा सन्धि भएर त्यो हङकङ चाहिँ ब्रिटिसहरूले लिएको थियो, तर त्यो 1997 जुलाईमा चाहिँ चीनले फिर्ता पायो। त्यसै गरी धेरै वर्ष सयौं वर्ष पुरानो मकाउ पनि चीनमा फिर्ता भयो। 700 वर्ष पुरानो चाहिँ पोर्चुगलको उपनिवेशको रूपमा रहेको गोवामाथि स्वयं भारतले 1962मा सैनिक आक्रमण गरेर चाहिँ आफूमा मिलायो।
अनि तपाईँले साँच्चीकै यो राष्ट्रभक्ति देखाउनु भयो कि चर्चामा आउने बाटो खोजिरहनु भयो त?
नेपालमा एउटा गलत प्रवृत्तिको विकास के भएको छ भने कुनै एउटा राष्ट्रिय मुद्दा जो निकै ठूलो महत्वको छ त्यस्ता महत्वका कुराहरूलाई चर्चामा ल्याउने, त्यसलाई चाहिँ अभियानको रूपमा लाने बित्तिकै यो चाहिँ चर्चाका निमित्त गरिएको हो भन्ने छ। अब त्यो कतिपय अर्थमा नेपालको राष्ट्रवादी आन्दोलनको इतिहासलाई मूल्याङ्कन गर्दाखेरि त्यो कतिपय अर्थमा सत्य पनि देखिएला, तर हाम्रो हकमा व्यक्तिगत रूपमा मेरो हकमा चाहिँ यो कुरा लागू नहोस् भन्ने चाहन्छु म। किनभने मेरो उद्देश्य भनेको ग्रेटर नेपाल कायम गर्नु हो। मैले चर्चामा आउनको निमित्त यो मुद्दालाई अगाडि बढाएको होइन। किनभने यदि मैले चर्चामा आउनको निमित्त यो मुद्दालाई अगाडि बढाएको भए यसका चाहिँ कानुनी पक्षहरू कमजोर हुन्छन् भन्ने कुरा देखिन सक्थ्यो। तर के भने भारतीय पक्षले कुनै पनि एउटा यस्तो प्रमाण पेश गरोस् कि ग्रेटर नेपाल हुन सक्दैन भनेर म आफ्नो सारा जीवन म आत्मदाह गर्न तयार छु भनेर मैले धेरै पटक भनेको छु। त्यसकारण मेरो उद्देश्य भनेको नेपाललाई भारतबाट तीनतिर घेरेको छ, तर वास्तवमा नेपाल भारतसँग तीनतिर घेरिएको छैन, केवल दुईतिर मात्रै घेरिएको हो। र पूर्वतर्फ नेपालको सिमाना बङ्गलादेशसम्म कायम हुन्छ, हाम्रो सिमानाले भुटान पनि छुन्छ, हामी बर्मासम्म पुग्छौँ र हाम्रो चाहिँ अन्तर्राष्ट्रिय पहुँच बढेर जान्छ। र जुन किसिमले पारवानकोमा नेपालले धेरै ठूलो समस्या बेहोर्नु परेको छ, त्यो समस्या चाहिँ ग्रेटर नेपालको सिमाना कायम भएपछि स्वतः समाप्त भएर जान्छ।
नेपालीहरूले गुमेको भूमि प्राप्त गर्न सकुन् र राष्ट्रियताको आन्दोलन तपाईँको सफल हुँदै जाओस्, हाम्रो अग्रिम शुभकामना छ तपाईँलाई। हामीलाई समय दिनुभएकोमा धन्यवाद।
एएनए मार्फत यति गम्भीर विषय नेपाल बाहिर बसेका नेपालीहरूलाई पनि जानकारी हुने गरी जुन मलाई अवसर दिनुभयो र त्यसका निमित्त म यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्छु। र बाहिर जसले यो अन्तर्वार्ता हेर्नुहुनेछ उहाँहरूले पनि नेपालको माटोको निमित्त, गुमेको भूभागको निमित्त आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने म आशा गर्छु।
फणिन्द्र नेपालज्यूले भने जस्तै अहिले नेपालीहरू सबै एकजुट हुनु जरुरी छ आफ्नो राष्ट्रियताको लागि, आफ्नो माटोको लागि, आफ्नो स्वतन्त्र राष्ट्रिय सार्वभौमताको लागि एक हुनु अत्यावश्यक छ। यसको बारेमा आज हामीले कुराकानी गर्यौं एकीकृत नेपाल राष्ट्रिय मोर्चाका अध्यक्ष फणिन्द्र नेपालसँगै। वास्तवमा उहाँका सकारात्मक कुराहरू धेरै थिए, आफ्नो राष्ट्र र राष्ट्रियताको लागि उहाँले धेरै कुरा बोलिदिनु भयो हामीमाझ। र आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हामी यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, हामीलाई सुनिदिनु भएकोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म अमिर बिदा हुन चाहन्छु। नमस्कार। यस कार्यक्रमका प्रायोजक साइबर संचार राष्ट्रिय साप्ताहिक, नेपालकै पहिलो र एक मात्र सूचना संचार तथा प्रविधि विशेष, हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।